जान हतार भइसक्यो, तरकारी अझै बनाएको छैन। हत्तेरी, हजुरहरूलाई पनि यस्तै टेन्सन त भएको छैन? टेन्सन भएको छ भने 5 मिनटमा बन्ने यो रेसिपी हजुरहरूको लागि धेरै नै काम हुन सक्दछ। आउनुहोस् लागौँ बनाउनतर्फ। सबैभन्दा पहिला एउटा प्यानमा तेल राखौँ। तेल जब धुवाँ आउन थाल्छ त्यसपछि चाहिँ अब यसमा राखौँ जिरा। जिरा राखिसकेपछि यसमा अब मैले राख्दैछु ग्रिन चिल्ली। ग्रिन चिल्ली राखिसकेपछि अब यसमा चाहिँ मैले राख्दैछु लसुन, सानो सानो बनाएर काटेको लसुनको स्लाइसेसहरू राख्ने। लसुन राखिसकेपछि अब यसमा मसिनो बनाएर काटेको प्याज पनि यसैमा राखेर फुराइदिने। यसलाई राम्रोसँग गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्नुपर्ने हुन्छ, लगभग 1 मिनट जति। लगभग 1 मिनट जति फ्राई गरिसकेपछि अब यो गोल्डन ब्राउन भइसकेको छ। त्यसपछि मैले यसमा राखेँ टमाटर। राखेर एउटा ठुलो बिग साइजको टमाटरलाई यसरी मसिनो बनाएर काटेको थिएँ। अब त्यसलाई राखेर फ्राई गरेँ लगभग 1 मिनट जति। अब त्यसपछि मैले बेसार राखेँ आधा चम्चा, नुन राखेँ स्वादअनुसार। अब रेड चिली पाउडर आधा चम्चा, आधा चम्चा गरम मसला, आधा चम्चा यसमा चाहिँ जिरा पाउडर, 1 चम्चा कोरिएन्डर पाउडर। यसरी सबै गरम मसला अर्थात् मसलाहरू सबै चिज राखिसकेपछि अब यसलाई लगभग आधा सेकेन्ड जति फ्राई गर्ने। त्यसपछि अब उम्लेको आलु छ, उम्लेको आलुलाई चाहिँ मैले यसमै राखेर यसलाई चाहिँ मिक्स गर्न जाँदैछु। यसरी मिक्स गरिसकेपछि यसलाई लगभग 1 मिनट जति चाहिँ पकाउँदा राम्रोसँग फ्राई गरेर यसलाई चलाइसकेपछि चाहिँ यसलाई 1 मिनट जति चाहिँ हामीहरूले फ्राई गरेर पकाउनु पर्ने हुन्छ। यसमा पानी राख्नुभयो भने चाहिँ पानी ग्रेभी चाहिएको छ भने पानी राख्दा पनि हुन्छ। यदि दालसँग खाँदै हुनुहुन्छ भने यसलाई ग्रेभीभन्दा यतिकै पनि राम्रो हुन्छ। अब यसलाई मैले राम्रोसँग चलाइसकेको छु। अब यसलाई लो फ्लेममा चाहिँ मैले लगभग आधा सेकेन्ड जति चाहिँ ढाकेर पकाउँछु, ताकि हामीहरूको सबै मसला छ जुन आलुमा राम्रोसँग मिक्स होस् भन्नको लागि। अब यो एकदमै बिल्कुल तयार भइसकेको छ। माथिबाट मैले स्प्रिङ अनियन राखेर चाहिँ यसलाई गार्निस गरिरहेको छु। अब यसरी चाहिँ हामीहरूको आलु फ्राई रेसिपी चाहिँ रेडी भइसकेको छ। यो आलु फ्राई रेसिपी एकदमै टेस्टी हुन्छ। बन्नको लागि पनि यो लगभग 4-5 मिनटमा तयार हुन्छ। भिडियो यदि मनपर्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि हामीहरूको आलु फ्राई रेसिपी तयार भइसकेको छ। Okay, bye bye.